रसुवा जिल्लाको ऐतिहासिक तीर्थस्थल बेत्रावती उत्तरगया धाममा पौखे औँसीको तीर्थ श्राद्ध गर्नेहरूको भिड दिउँसो 11 बजेको समय पुरा बगर ढाकेको छ र आउने क्रम जारी छ, जाने क्रम जारी छ। यस्तै छ पौखे औँसीको 2081 पौखे पौष 15 गते सोमबारे औँसी पनि परेको र यो उत्तरगया धाम बेत्रावतीमा श्राद्ध गर्ने भक्तजनहरूको भिड लागिराखेको छ। वारी मात्रै नभएर पारिपट्टिसम्म छ। यस्तै छ यहाँको चलन भने जस्तो यो पवित्र स्थल उत्तरगया रसुवा जिल्लाको र नुवाकोट जिल्लाको सिमाना बेत्रावती पवित्र धाम। यसरी चाहिँ श्रद्धालु भक्तजनहरूले श्राद्ध गरिरहनु भएको दृश्य कैद गर्दछु। जय पौखे औँसी, जय उत्तरगया धाम। र यहाँबाट पारी तुप्चे सबै अवलोकन गर्न सकिन्छ। यो बेत्रावतीको घरहरू यहाँ आउने क्रम जारी छ र करिब 4 बजेसम्म आउने जाने क्रम जारी रहिरहन्छ। यसरी गर्छन् श्रद्धालु भक्तजनहरूले पितृ श्राद्ध। र यकिन छैन, लगभग 15,000 भन्दा माथि भक्तालु जनहरू देखे अनुमान गर्न सकिन्छ, 15-20 हजार। अहिले यहाँ आउने जाने क्रम जारी हुँदा दिनभरिमा 50,000 लगभग उपस्थित हुने अनुमान गरेको छु। यस्तै छ उत्तरगया धाम पवित्र स्थल बेत्रावतीको। आज पौख 15 गते सोमबारे औँसी पनि परेको र पौखे औँसी पनि पवित्र दिनको गतिविधि। जय होस्।